कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषाले हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। बुधबार अदालतमा पेश भएका सिरोहियालाई 3 दिनको म्याद थप गर्न अनुमति दिएको हो। नागरिकता सम्बन्धी मुद्दामा मंगलबार साँझ काठमाडौँको कार्यालयबाटै पक्राउ गरेर धनुषा पुर्याइएका सिरोहियालाई बुधबार जिल्ला अदालतका न्यायाधीश चुडामन खड्काको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। प्रहरीले सिरोहियालाई 10 दिन हिरासतमा लिएर अनुसन्धान गर्ने समय मागेको थियो, तर सरकारी वकिलको कार्यालयले 5 दिन समय माग्न प्रस्ताव गरेको थियो। सिरोहियालाई पक्राउ गरेको विरोधमा उनलाई अदालत लैजाँदै गर्दा धनुषा जिल्ला अदालत नजिकै विरोध प्रदर्शन समेत भएको थियो, जहाँ सुरक्षाकर्मीसँग धकेला धकेल समेत भएको थियो। उनलाई पक्राउ गर्न कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई, एसपी रविन्द्र रेग्मी सहितको टोली कान्तिपुर मिडिया ग्रुपको थापाथली स्थित कार्यालयमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन आवाका अनुसार उनलाई नागरिकता सम्बन्धी कसुरमा पक्राउ गरिएको हो। उनको नागरिकता नम्बर अर्को एकजना व्यक्तिसँग मिलेको र फरक फरक ठाउँमा फरक फरक नागरिकता पेश गरेको हुँदा पक्राउ गरिएको डीएसपी अवाले बताएका छन्। सिरोहियाको नागरिकता नम्बर र अर्का एक व्यक्तिको नागरिकता नम्बर एउटै रहेको भन्दै वैशाख 17 गते जाहेरी परेको थियो। दोहोरो नागरिकता रहेको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी परेको थियो। जाहेरी परेसँगै जिल्ला प्रहरी कार्यालय धनुषाले मंगलबार नै जिल्ला अदालत धनुषाबाट पक्राउ अनुमति लिएको थियो। पक्राउ गर्न जिल्ला न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले पुर्जी जारी गरेका थिए। यसअघि जाहेरी परेको खबर बाहिरिएपछि सिरोहियाले विज्ञप्ति जारी गरेका थिए। उनले राज्यले 2033-34 सालमा संकलन गरेको अभिलेखका आधारमा 2036 सालमा 18 वर्ष पुगेर पहिलो नागरिकता लिएको उल्लेख गरेका थिए। यस्तै 2057 सालमा त्यसको प्रतिलिपि लिएको तर दुईवटा नागरिकता नलिएको भन्दै विज्ञप्ति जारी गरेका थिए। सिरोहियाले आफू विरुद्ध जाहेरी परेपछि सर्वोच्चमा निषेधको आदेश माग गर्दै रिट समेत दायर गरेका थिए। सिरोहियालाई गृहमन्त्रीले प्रतिशोध र बदनियत राखेर पक्राउ गरेको भन्दै सञ्चार माध्यमहरूले सम्पादकीयमा कालो पोतेर सामूहिक विरोध पनि जनाएका छन्। उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको बचत अपचलन गरेको प्रमाणसहितका समाचार कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा प्रकाशन गरेपछि त्यसको प्रतिशोध साध्न सिरोहियालाई पक्राउ गरिएको आरोप लगाइएको छ। यस सम्बन्धमा सम्पादकहरूले संयुक्त पत्र लेख्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत ध्यानाकर्षण समेत गराएका छन्। प्रधानमन्त्रीले भने सिरोहियाको विषयमा बढी हल्ला गरिएको टिप्पणी गरेका छन्। उनले अदालती प्रक्रियामा गएको विषय अदालती प्रक्रियाबाटै चाँडै टुङ्गिने बताएका छन्। उनले सिरोहियासँग सरकारको कुनै रिसिभी नरहेको समेत बताएका छन्।